जय श्री हरि, जय जय श्रीमन्नारायण, ओम नमो भगवते वासुदेवाय। एकादशीको व्रत विधि नियम। सजिलो तरिकाले एकादशीको व्रत कसरी बस्न सकिन्छ? एकादशीको व्रत बस्ने व्रतालुहरूले जान्नै पर्ने, बुझ्नुपर्ने यी 10 नियम कुराहरू रहेका छन्। निर्जला एकादशीमा मात्र होइन, हरिशयनी हरिबोधनी उत्पत्तिका एकादशीमा मात्र होइन, वर्षभरिमा 24वटा एकादशी अनि कहिलेकाहीँ पुरुषोत्तम मास पर्दा 26वटा एकादशी पर्दछन्। यी सबै एकादशीको नियम हजुरहरू समक्षमा राखिनेछ। ब्रह्मवैवर्त पुराण, स्कन्द पुराण, पद्म पुराण, नारद पुराण आदिबाट केही नियम र प्रमाणहरू राखिनेछ। हजुरहरूले धेरैभन्दा धेरै प्रश्नहरू पनि सोध्नु भएको छ। एकादशीको व्रत नै बस्न नसक्नेले के गर्नुपर्दछ एकादशीको व्रतको दिनमा? एकादशीको दिनमा चिया कफी खान हुन्छ कि हुँदैन, खाने कि नखाने? अनि एकादशीको दिनमा कहिलेकाहीँ बिरामी परिन्छ, बिरामी परियो भने स्नान गर्ने कि नगर्ने, भनेको नुहाउने कि ननुहाउने? अनि व्रतको समयमा कहिलेकाहीँ जुठो पर्छ, सुत्केरो पर्छ, अथवा भनेको मृत्युसूतक अथवा जन्मसूतक पर्छ, अथवा रजस्वला मासिक धर्म हुन्छ। अब यस्तो अवस्थामा के गर्ने, व्रत बस्ने कि नबस्ने? एकादशीको व्रत लिँदा वा सुरु गर्दा कहिलेबाट सुरुवात गर्नु राम्रो हुन्छ अनि कति वर्ष एकादशीको व्रत बस्नु राम्रो हुन्छ? दशमीको दिन के गर्नुपर्दछ एकादशीको व्रत बस्नेले, अनि एकादशीको दिनमा के गर्ने के नगर्ने, अनि द्वादशीको दिनमा के गर्नुपर्दछ? पुरा वर्ष एकादशीको व्रत लिन सकिएन भने कहिले कहिले एकादशीको व्रत लिँदाखेरि पनि राम्रो हुन्छ। अनि एकादशीको दिनमा के खाने के नखाने, निर्जला एकादशी मात्रै होइन है, सबै विभिन्न हरिशयनी हरिबोधनी ठुली एकादशी भन्छौँ अथवा जुन पनि हाम्रा लागि एकादशीहरू उत्तिकै भएका कारणले गर्दा खान हुने र खान नहुने कुराहरूका बारेमा पनि म जानकारी दिनेछु। म टिकाराम पौडेल, ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। हजुरहरूले जानेर बुझेर शास्त्रमा बताएअनुसारका नियमहरूलाई फलो गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ र अथाह पुण्यमा पनि वृद्धि हुन्छ। हामीले बसेको व्रतको पुण्यफल अवश्यमेव मिल्छ। पहिलो नम्बरमा जान्नुपर्ने एक नम्बरमा रहेको छ, व्रतको समयमा जुठो पर्यो, सुतक पर्यो, मासिक धर्म रजस्वला भयो भने के गर्ने? यहाँ यज्ञवल्क्य स्मृतिमा भनिएको छ, सुतके मृतके चैव नाधीत कदाचन न चैव देवता पूजाम कुर्यात सुतक संकुले। जन्म सुतक अथवा मृत्यु सुतक पर्यो, यस्तो अवस्थामा वेदपाठ, देवपूजा, यज्ञ, व्रत आदि गर्न हुँदैन भनेर भनिएको छ। तर अब के गर्ने त? जन्मसूतक मृत्युसूतक जुठो परेको अवस्थामा अब सामान्यतया 10 देखि 13 दिनसम्म अवस्था हेरेर, त्यहाँको प्रकृति हेरेर हामीले बार्नुपर्ने हुन्छ। जुठो अशुद्धि लागेको व्यक्तिले एकादशीको पूर्ण व्रत राख्न नसक्दा आंशिक भनेको ठाडो व्रत बस्नु पर्दछ, जसमा फलाहार निराहार यो व्रत गर्न सकिन्छ। भनेको हजुरहरूलाई जुठो पर्यो, सुत्केरो पर्यो भनेको सुतक पर्यो भने पनि विशेष एकादशीको दिनमा चाहिँ भगवानको सेवा आराधना पूजा गर्न चाहिँ मिल्दैन, तर ठाडो व्रत चाहिँ बस्न मिल्दछ र बस्नु राम्रो हुन्छ। यसरी बुझ्न पर्यो। अब अर्को जस्तै मासिक धर्म रजस्वला भयो भने यस्तो अवस्थामा के गर्ने त भन्दा परम्परागत रूपमा अब रजस्वला भनेको यो प्रकृतिको कुरा हो, विशेषतः प्राकृतिक कुरा हो हजुरहरूमा। अब यस्तो अवस्थामा व्रत राख्न हुँदैन, तर यसको सट्टामा मनबाट भगवानको स्मरण गर्न सकिन्छ। वैकल्पिक रूपमा जस्तै एकादशी हो, अब कसरी चाहिँ एकादशीको दिनमा विभिन्न कुराहरू खाने, विभिन्न अब चामल आदि खाने, यो त राम्रो भएन, आफूलाई पनि भित्रैबाट त्यो आउँदैन। यस्तो अवस्थामा चाहिँ फलाहार गरेर अथवा जलाहार गरेर दुध पिएर हल्का उपवास बस्न सकिन्छ। तर स्वास्थ्यले अनुमति दियो भने, आफ्नो स्वास्थ्य कस्तो छ, मासिक धर्म भयो, एकदमै कमजोरी हुनुहुन्छ भने यस्तो अवस्थालाई विचार गर्नुपर्दछ। व्रत नै बस्न सकिएन भने आफूले के कसरी हुन्छ, आफ्नो चाहिँ स्वास्थ्य अनुकूल पनि केही आहारहरू लिएर अगाडि बढ्नुपर्छ। नभए हजुरहरू चाहिँ स्वस्थ हुनुहुन्छ, सबै कुरा ठिक छ, राम्रो छ, तागतिलो हुनुहुन्छ भने आफूले दुध फलफुलहरू खाएर हल्का उपवास बस्न सकिन्छ।
यो आध्यात्मिक ऊर्जा प्राप्तिका लागि, भक्ति र आत्मशुद्धिका लागि एकादशीको मुख्य उद्देश्य भएका कारणले गर्दा शारीरिक अशुद्धिको अवस्थामा पनि मनले नियम पालन गर्ने प्रयास गर्नु यो अत्यन्त राम्रो हुन्छ। अब व्रत पुरा गर्न असमर्थ भएमा ओम नमो भगवते वासुदेवाय यी मन्त्रहरूको चाहिँ स्मरण गर्ने मनमा नै यसरी अगाडि बढ्नु पर्दछ। अब हुन त धार्मिक नियमहरू संस्कार, सम्प्रदाय र क्षेत्र अनुसार विभिन्न फरक पनि हुन सक्दछ। त्यसैले हजुरहरूले आफ्नो परम्परा के छ त्यो अनुसार धार्मिक गुरुहरूसँग सोधेर पनि अगाडि बढ्न सक्नुहुनेछ। हामीले त शास्त्रमा बताएका नियमहरू बताउने हो। अब काहीँ आफ्नो चाहिँ सम्प्रदाय गुरु अनुसारका नियमहरू पनि हुन्छन्, तर हामीले चाहिँ शास्त्रले बताएका कुरा मान्ने भएका कारणले गर्दा यही अनुसार अगाडि बढ्नु राम्रो हुन्छ भनेर भन्ने गर्दछौँ। वेद र शास्त्रको कुरालाई हामीले मान्नुपर्दछ। अब दोस्रो नम्बरमा एकादशीको फाइदाका बारेमा हामीले जान्नुपर्दछ। पद्म पुराणमा उल्लेख गरिएको छ, स्वर्ग मोक्ष प्रदा हेसा शरीरारोग्यदायिनी कलत्र सुतदा हेसा धन मित्र प्रदायिनी। एकादशीको व्रत लिनाले मात्र घर स्वर्ग बन्छ अरे। घरलाई स्वर्ग बनाउनु छ, घरमा राम्रो होस् भन्न चाहनुहुन्छ भने एकादशीको व्रत सबै नरनारीहरूले बस्नुपर्दछ। पति पत्नीमा राम्रो होस् भन्न चाहनेले दाम्पत्य जीवन नराम्रो छ भने पनि एकादशीको व्रत बस्नुपर्छ। मोक्ष चाहिएको छ, आयु आरोग्य चाहिएको छ र पति पत्नीमा चाहिँ सुन्दर भाव आओस् र सुन्दर दम्पति, जस्तै पतिले पत्नीका लागि केही कामना गरिदिनु छ भने पनि एकादशीको व्रत बस्नुपर्दछ। र सन्तान प्राप्तिका लागि, छोराछोरी प्राप्तिका लागि, छोराछोरीको उन्नति प्रगतिका लागि पनि एकादशीको व्रत बस्नुपर्दछ। धन मान धन मित्र प्रदायिनी, धन मानमा राम्रो होस्, धनको सरह होस् भन्नका लागि पनि एकादशीको व्रत बस्नुपर्दछ। फाइदा त धेरै छन्। न गङ्गा न गया राजन बताइएको छ पद्म पुराणमा। न च काशी च पुष्करम न चापि कौरवम क्षेत्रम पुण्यम भूपहरेर्दिनात्। गङ्गा स्नान गरेको पुण्यफल हामीले घरमै प्राप्त गर्न सक्दछौँ एकादशीको व्रत बस्नाले। यी शास्त्रीय प्रमाणिक कुराहरू रहेका छन्। कूर्म पुराणको पनि मत यही रहेको छ। श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्ण भन्नुहुन्छ, यज्ञ दान तपः कर्म न त्याज्यम कार्यमेव तत्, अर्थात् यज्ञ दान र तप कर्म कहिल्यै पनि परित्याग गर्नु हुँदैन। अब वर्षभरिका एकादशी व्रत लिन नसक्नेले के गर्ने? कहिले कहिले हजुरहरूले व्रत लिन सक्नुहुन्छ। शास्त्र अनुसार वर्षभरिमा पर्ने सबै एकादशीको व्रत र उपवास गर्नुपर्दछ भनेर भनिएको छ। भन्न चाहिँ अब सबै एकादशीको व्रत उपवास गर्न कठिनाई हुन्छ। कहिलेकाहीँ देश परदेशमा हजुरहरू हुनुहुन्छ, प्रत्येक महिनामा कृष्ण पक्ष र शुक्ल पक्षमा गरेर दुईवटा एकादशी पर्छन्। हामीले यस्तो अवस्थामा नसकेको अवस्थामा सकिन्छ भने चतुर्मासको जो पावन समय हुन्छ नि, वर्षभरि एकादशीको व्रत बस्न सकिएन भने चतुर्मासभरि भनेको आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्मका यी भित्रका एकादशीको व्रत बस्नु अत्यन्त राम्रो। यो नियम चाहिँ वर्षभरि एकादशी व्रत बस्न नसक्नेका लागि, जस्तै शारीरिक रूपमा हजुरहरू अशक्त हुनुहुन्छ भने उहाँहरूका लागि हो। तर शारीरिक रूपमा हजुरहरू मजबुत हुनुहुन्छ भने अवश्यमेव वर्षभरिको एकादशी व्रत बस्नु राम्रो हुन्छ। अब भएन भने पनि आषाढ शुक्ल पक्षको एकादशी हरिशयनी एकादशी, कार्तिक शुक्ल पक्षको एकादशी हरिबोधनी एकादशी अनि ज्येष्ठ शुक्ल पक्षको एकादशी निर्जला एकादशी, यो एकादशी चाहिँ छुटाउँदै नछुटाउनु यसरी भनिन्छ। तेस्रो नम्बरमा कहिलेबाट एकादशीको व्रत आरम्भ गर्नुपर्दछ त भनिएको छ, शुक्ला वाप्यथवा कृष्ण इति भेदम नकारयत। एकादशीको व्रत थालनी गर्नका लागि भेद गर्नु हुँदैन। यो कृष्ण पक्षको एकादशी हो, म यसबाट बस्दिनँ, यो शुक्ल पक्षको एकादशी हो, म यहाँबाट बस्छु भनेर भेद नगर्नु। जुनै पनि एकादशीबाट एकादशीको व्रत आरम्भ गर्न सकिन्छ। तर कहिलेकाहीँ बृहस्पति अस्त हुन्छ, कहिलेकाहीँ शुक्र अस्त हुन्छ, कहिलेकाहीँ विश्वघस्र पक्ष हुन्छ, कहिलेकाहीँ अधिक मास, कहिलेकाहीँ क्षय मास हो। यस्तो अवस्थामा चाहिँ आफूले मानेका गुरुहरूलाई हेराएर कहिलेबाट चाहिँ मैले एकादशीको व्रत बस्ने त भनेर आफूले आज्ञा लिएर सोधेर अनि गुरुले हेरिदिएपछि त्यस पछाडि एकादशीको व्रतको आरम्भ गर्न सक्नुहुन्छ। शुद्ध समय चाहिन्छ हामीलाई। अब हजुरहरूले निर्जला एकादशीबाट, जस्तै ज्येष्ठ शुक्ल एकादशीबाट पनि व्रतको आरम्भ गर्न सक्नुहुन्छ। हरि शयनी एकादशी आषाढ शुक्ल एकादशीबाट पनि व्रतको आरम्भ गर्न सक्नुहुन्छ। कार्तिक शुक्ल एकादशी हरि बोधनी एकादशीबाट पनि अथवा मङ्सिर कृष्ण उत्पत्तिका एकादशीबाट पनि व्रतको आरम्भ गर्न सक्नुहुन्छ। भएन भने शुद्ध समयमा अन्य जुनसुकै एकादशीबाट पनि एकादशीको व्रत आरम्भ गर्न सकिन्छ। अब कति वर्ष व्रत लिने त? हजुरहरूले सकाम सङ्कल्प लिएर गर्नुभएको छ, म निश्चित समय तोकेर व्रत बस्छु भनेर भन्नुभएको छ भने यो हजुरहरूले 16 वर्ष, 14 वर्ष अथवा 1 वर्ष मात्र भए पनि व्रत लिन सक्नुहुन्छ। तर भर्सक मैले यति वर्ष चाहिँ व्रत बस्छु भनेर एकादशीको व्रतको थालनी नगर्नु। एकदम निष्काम भावले एकादशीको व्रत बस्नुपर्छ र सकिन्जेलसम्म बस्नुपर्छ। अझ शास्त्रले त के भन्छन् भने 8 वर्षदेखि 80 वर्षको उमेरसम्म आफू स्वस्थ हुनुहुन्छ भने मजाले एकादशीको व्रत कहिले पनि छोड्नु हुँदैन, जहिले पनि व्रत बस्नुपर्छ। भएन व्रत बस्न नै सक्नुहुन्न भने पनि आफूले केही जलाहार फलाहार गरेर कसो कसो हिसाबले भए पनि अशुद्ध खानपानहरूलाई त्यागेर व्रत कथालाई नित्य श्रवण गरेर भगवानको नाम जाप गरेर चाहिँ एकादशीको तिथिलाई बिताउनुपर्छ, यसरी भनिएको छ। अब चौथो नम्बरमा, 4 नम्बरमा के के गर्नु हुँदैन त एकादशीको व्रत बस्नेहरूले? एकादशीको व्रत बस्नेहरूले एकादशीको दिनमा नङ केश आदि काट्नु हुँदैन। नारद पुराणमा भनिएको छ, नखानी केशान न छिन्द्या एकादश्याम कदाचन। एकादशीको दिनमा कहिले पनि केश नङ काट्नु भएन। ब्रह्मवैवर्त पुराणमा पनि भनिएको छ, एकादश्याम तु यः करतुम केशान करोति मानवः स याति नरकम घोरम यावत् चन्द्र दिवाकरौ। ब्रह्मवैवर्त पुराणले पनि यही कुरा भनेका छन्, पद्म पुराणले पनि यही कुरा भनेका छन्। एकादश्याम न कर्तव्यम केश कर्तन मण्डनम तैलाभ्यङ्गम न कर्तव्यम नैवान्यत सुखकारकम। तेल पनि लगाउनु हुँदैन एकादशीको दिनमा, श्रृङ्गार नगर्नु तेल आदि लगाएर, यसरी भनिएको छ। सुखद कार्य गर्नु हुँदैन। एकादशीको दिनमा कपाल पनि भर्सक नधुनु। दशमीकै दिनमा एकादशीको व्रत बस्नेहरूले केश नुहाउनु राम्रो हुन्छ, यसरी भनिएको छ। अब कहिलेकाहीँ आपतकालीन अवस्था आउँछ, जस्तै कहिलेकाहीँ एकादशीको दिनमा श्राद्ध गर्नुपर्ने हुन्छ, किनभने तिथि त हामीले छोड्नु हुँदैन। हामीले एकादशीकै दिनमा तिथि परेको छ भने अथवा हामीले श्राद्ध त त्यो दिनमा गर्न पर्यो। अनि अब कहिलेकाहीँ द्वादशीको दिनमा श्राद्ध गर्नुपर्ने हुन्छ अनि एकादशीको दिनमा केश मुण्डन गर्नुपर्ने हुन्छ। अब यस्तो अवस्थामा चाहिँ केश काट्ने कि नकाट्ने त भन्दा गुरु पण्डित आदिको सल्लाह अनुसार त्यो समयमा केश काट्न नुहाउन पनि सकिन्छ, त्यो चाहिँ अवस्था हेरेर हुन्छ। तर हजुरहरूले सहज अवस्थामा चाहिँ एकादशीको दिनमा केश नुहाउने, केश काट्ने, नङ काट्ने यी कर्महरू गर्न हुँदैन। धेरै बोल्नु हुँदैन एकादशीको दिनमा, दुर्वाच्य बोलिने भय हुन्छ, त्यसैले कमभन्दा कम बोल्नु पर्दछ। यस दिन यथाशक्ति दान गर्नुपर्दछ। आफूले दान दिएको वस्तु आफै कहाँ कुनै पनि अवस्थामा फिर्ता आउनु हुँदैन, यो कुरामा ध्यान दिनु पर्यो। असत्यवादन गर्नु हुँदैन, कुकर्मबाट टाढा रहनु पर्दछ। कोही पनि पाखण्डी, दुराचारी, निन्दकसँग कुराकानी गर्नु हुँदैन, यो कुरामा ध्यान दिनुपर्दछ। अब कहिलेकाहीँ यस्तो भइहाल्छ, व्यवहार हो, गृहस्थी हो, व्यवहार गर्न पर्यो त यस्तो अवस्थामा हामीले सूर्य नारायणको दर्शन गरेर, हे भगवान, आज मैले दिनभरि जस्ता जस्ता खराब व्यक्तिहरूसँग सङ्गत गरेँ, मैले बोलेँ होला, मलाई क्षमा दिनुहोस्, मलाई भगवान श्री हरि नारायणको आराधनाले गर्दा सम्पूर्ण ती पापहरू नाश हुन् भनेर भगवानसँग क्षमा माग्नुपर्दछ। सूर्य नारायणतिर हेरेर अथवा आफूले चाहिँ भगवान श्री हरि नारायणमा शिर राखेर क्षमा माग्नुपर्दछ। अर्को 5 नम्बरमा के के खान हुँदैन त एकादशीको दिनमा भन्दा एकादशीको दिनमा होइन, हामीले एकादशीको व्रतालुहरूले दशमीकै दिनदेखि यी कुराहरू त्याग गर्नुपर्दछ। के के त भन्दा लसुन, प्याज, मद्य, मांस, मुसुरो आदि दशमीकै दिनदेखि त्याग गर्नुपर्दछ। द्वादशीको दिनसम्म कम्तीमा पनि बार्नु पर्दछ। पूर्ण ब्रह्मचर्यको पालन गर्नुपर्दछ। भोग विलासबाट टाढा रहनुपर्दछ। एकादशीको दिनमा चामल खान हुँदैन, कोदो, गोबी, गाजर, सलगम, पालक आदिको सेवन गर्नु हुँदैन। हेर्दा आफूलाई कुनै पनि चिज अशुद्ध जस्तो लागेको छ, अशुद्ध भाव आउँछ कुनै पनि चिज हेर्दा एकादशीको दिनमा भने हो त्यस्तो चिज वस्तुहरू खान हुँदैन। त्यसमा गलत भाव आएको छ भने त्यो नखानु।
शुद्ध भाव आएको छ भने राम्रा शुद्ध सात्विक कुराहरू खानु, फेरि राम्रो भाव आयो भनेर गलत चिज चाहिँ नखानु। छैटौँ नम्बरमा एकादशीको दिनमा चिया कफी पिउन हुन्छ कि हुँदैन? हजुरहरूले यो प्रश्न सोध्नु भएको छ। एकादशीको दिनमा भर्सक चिया कफी पिउनु राम्रो मानिँदैन, किनकि जसले पवित्रतामा बाधा पुर्याउँछ त्यस्ता चिजवस्तुहरू भर्सक नखाएको राम्रो हुन्छ। चियाले तपाई हामीमा गर्मी उत्पन्न गराइदिने र अलिकति उत्तेजक बनाइदिने भएका कारणले गर्दा र चिया कफी पिउनलाई पनि सुखद कार्य मानिएका कारणले गर्दा एकादशीका दिनमा जुन कार्यले हाम्रो शरीरलाई अलिकति उत्तेजक बनाउँछ अथवा अलिकति चाहिँ खराब भावहरू ल्याइदिन्छ त्यस्ता चिजवस्तुहरू नखाएको राम्रो हुन्छ। नैवान्यत सुखकारकम भनेर भनिएका कारणले गर्दा एकादशीको दिनमा चिया कफी पिउनु त्यति राम्रो मानिँदैन। एकादशीको दिनमा जीव जन्तु आदिको हत्या नहोस्, यो कुरामा हामीले विशेष ध्यान दिनुपर्दछ। अर्को सातौं नम्बरमा एकादशीको दिनमा के खाने अथवा के खान हुँदैन त? के खाने त भन्दा एकादशीको व्रतालुहरूले अथवा व्रत बस्न सक्नु भएको छैन भने पनि भर्सको शुद्ध आहार विहार गर्नुपर्दछ। दुध खान सकिन्छ, दही खान सकिन्छ, हेर्दा आफूलाई शुद्ध लाग्ने खालका फलफुल खान सकिन्छ, स्याउ, आँप, अङ्गुर, केरा, अमृत फल आदि ग्रहण गर्न सकिन्छ। एकादशीको दिनमा हजुरहरूले केही राम्रा चाहिँ फलफुलहरूका जुसहरू पिउन सक्नुहुनेछ, शरबतहरू बनाएर पिउन सक्नुहुनेछ। हजुरहरू भोकै बस्न नसक्ने अवस्थामा हुनुहुन्छ भने चामल मात्र त्यागेर अन्य कुराहरू आफूले ग्रहण गर्न सकिन्छ। तर हजुरहरूले विशेष यो निर्जला एकादशी भन्दा अन्य एकादशीहरूका कुरा हो। तर अब निर्जला एकादशी हजुरहरूले बस्नु भएको छ, निर्जल आफू बस्ने प्रयास गर्दै हुनुहुन्छ भने आफूले दुध, दही आदि पनि फलफुलहरू पनि नखाएको राम्रो। अन्य एकादशीमा चाहिँ खान सकिन्छ। निर्जला एकादशीको दिनमा चाहिँ निराहार बस्नु राम्रो हुनेछ। हजुरहरूले प्रत्येक वस्तु भगवानलाई भोग लगाएर मात्र आफूले सेवन गर्नु राम्रो हुनेछ। आफूमा दया भाव लिनुपर्दछ, सुमधुर वचन बोल्नुपर्दछ। यी एकादशीका व्रतालुहरूका लागि नियम विधिहरू रहेका छन्। अब अर्को आठौं नम्बरमा अब एकादशीको व्रत लिनेले दिनको सुरुदेखि अन्त्यसम्म के गर्ने त? एकादशीमा प्रत्येक एकादशीमा भन्दा एकादशीको प्रातःकालमा उठ्नु पर्दछ, बिहानै ब्रह्म मुहूर्तमा उठ्नु पर्दछ। स्कन्द पुराणमा भनिएको छ, एकादश्याम प्रातः स्नात्वा विष्णुं सम्पूजयेत् बुधः। के भनियो त भन्दा एकादशीको दिनमा बिहानै स्नान गर्नाले र भगवानको सेवा गर्नाले अथाह शक्ति र पुण्य मिल्दछ भनेर भनिएको छ। अब कहिलेकाहीँ अशक्त बनिन्छ, स्नान गर्न भनेको नुहाउन नसक्ने अवस्थामा भएको हुन्छ। अब यस्तो अवस्थामा के गर्न सकिन्छ? शास्त्रमा नारद पुराणमा भनिएको छ, अशक्तौ सलिलम स्पृष्ट्वा व्रतम सम्पूर्णमुच्यते। यदि हजुर अशक्त हुनुहुन्छ भने हजुरहरूले पानीलाई छोएर पनि पवित्र बन्न सक्नुहुनेछ। तर पानी नै शरीरमा लगाउन नहुने खालका कुनै पनि रोगहरू लागेका छन्, त्यस्तो अवस्था छ भने त्यसरी पनि अगाडि बढ्न सकिन्छ। भएन भने हजुरहरूले वस्त्र भिजाएर, तातो पानीमा वस्त्र भिजाएर पनि आफूले शरीर पुस्न सक्नुहुनेछ। अनि सुतेका कपडाहरू आफूले नलगाएर अन्य शुद्ध कपडाहरू आफूले लगाएर भगवानको सेवा आराधना पूजा गर्न सकिन्छ। अब स्नान नै गर्न सकिएन भने, नुहाउन नै सकिएन भने यी नियमहरू रहेका छन्। अब एकादशीको दिनमा व्रतालुले प्रातःकालमा ब्रस मञ्जन गर्नु हुँदैन भनेर भनिएको छ। स्कन्द पुराणमा भनिएको छ, एकादश्याम नखच्छेदम केश कर्तनमेव च तैलाभ्यङ्गम तथा भोज्यम दन्त धावनमेव च। दन्त धावन भनेको दाँत माझ्नु हुँदैन, नङ काट्ने काम, केश काट्ने काम, तेलले मालिस गर्ने काम, अनि दातुन भनेको दाँत माझ्ने काम, अनावश्यक भोजनहरू गर्ने काम एकादशीको दिनमा गर्नु हुँदैन। अब के गर्ने त? के यो मुख गनाएर त्यतिकै बस्ने त भन्दा एउटा उपाय छ। बरु के गर्नु अरे त भन्दाखेरि एकादशीको दिनमा निम हुन्छ नि, निमको पत्ता, जामुनो अथवा आँपको पत्ता चबाउनु अरे, मजाले गडम गडम चबाएर अनि त्यस पछाडि कुल्ला गर्नु। त्यसो भयो भनेपछि यहाँ मुखमा भएका फोहोरहरू पनि जान्छ अरे र आफूलाई राम्रो पनि हुन्छ। अब दातुन गर्दा यसरी दाँत माझ्दाखेरि चाहिँ गिजाहरूबाट रगत आउन सक्छ, अनि त्यो चाहिँ आफूले खान सकिन्छ अथवा खाइन्छ नि त थाहा नभइकन, अनि हो त्यस्तो अवस्थामा त्यसलाई अशुद्ध मानिन्छ। अब बरु यसरी कुल्ला गर्ने। तर एकादशीको दिनमा अब विभिन्न रुखहरूको पात थुत्नु पनि हुँदैन भनेर भनिएको छ। हजुरहरूले दशमीकै दिनमा टिपेर राख्ने अनि एकादशीको दिनमा मुखमा राखेर, अब निम मुखमा राखेर चबाएर कुल्ला गर्नु त यो झन् कति राम्रो राम्रो हेर्नु, यो त हामीलाई औषधीय चाहिँ गुण पनि मिल्छ निमबाट, अब आँपको पत्ताबाट। त्यसैले हामीले यी कर्महरू पनि गर्न सकिन्छ। भएन भने हजुरहरूले झरेको पत्ताहरूबाट आफूले टिप्न भएन भने कहीँ झरेको छ भने त्यो ल्याएर पनि आफूले चबाएर कुल्ला गर्ने, नभए 12 पल्ट कुल्ला गर्ने, मजाले मुख नगनाउने समयसम्म आफूले कुल्ला गरेर आफूले आफूमा शुद्धता ल्याउन सकिन्छ। एकादशीका दिनमा काला निला कपडाहरू धारण नगर्नु। स्नान गरिसकेपछि भर्सक शुद्ध पहेँला सेता चाहिँ वस्त्रहरू धारण गर्नु, राम्रा क्रिम कलरका वस्त्रहरू धारण गर्नु। के अब कालो निलो वस्त्र चाहिँ अशुद्ध हो त? त्यो पनि होइन, कालो पनि अशुद्ध होइन, निलो पनि अशुद्ध होइन। तर एकादशीको व्रत बस्दाखेरि चाहिँ भर्सक सात्विक कपडाहरू लगाउनु राम्रो हुन्छ। अब कालो निलो कुनै पनि तान्त्रिक कर्महरूमा शुभ मानिएको छ, तर एकादशीको व्रतालुहरूलाई भगवान श्री हरिनारायणको पूजाको समयमा धारण गर्ने कपडा चाहिँ अलिकति अर्कै हुनुपर्दछ, कालो निलो हुनु हुँदैन, भर्सक सेतो पहेँलो हुनुपर्छ। अब त्यस पछाडि हजुरहरूले एकादशीको दिनमा पूजास्थलमा आउनु पर्यो अनि पूजास्थलमा आएर सम्पूर्ण सामग्रीहरू ठिक पार्न पर्यो अनि आफूले नित्य पूजा गर्ने ठाउँमै भगवानको सेवा आराधना पूजा गर्ने र भगवानका सामु आफू उभिएर भन्नुपर्दछ, आज म चोर पाखण्डी दुराचारी मनुष्यसित मैले व्यवहार गर्ने छैन, मैले कसैको चित्त दुखाउने छैन, गाई ब्राह्मण दरिद्र आदिलाई फलाहार अन्नादि दिएर म प्रसन्न तुल्याउनेछु। रात्रिमा सकिन्छ भने जागरण बस्नेछु, सकेन भने पनि एकछिन नाम सङ्कीर्तन गर्नेछु। ओम नमो भगवते वासुदेवाय यो द्वादशाक्षर मन्त्रको जाप गर्नेछु। भगवान श्री राम कृष्ण नारायण इत्यादि भगवानका असङ्ख्य नामहरू छन्, ती नामहरूलाई मैले मुखाग्र बनाउनेछु, गाउनेछु भनेर यसरी प्रतिज्ञा गर्नुपर्दछ अरे भगवानसँग। यसरी भन्नुपर्छ। 9 नम्बरमा त्यस पछाडि हामीले चाहिँ दीप बालेर सङ्कल्प गर्नुपर्दछ। सङ्कल्प गर्ने हातमा चाहिँ जल कुश तिल आदि लिएर भगवानको छेउमा, हे त्रिलोकपति, मेरो लाज हजुरको हातमा छ, अतः मलाई मैले गरेका सङ्कल्प पुरा गर्ने शक्ति प्रदान गर्नुहोस् भनेर आफूले आफ्नो चाहिँ नाम गोत्र उच्चारण गरेर आफू बसेको ठाउँ उच्चारण गरेर सङ्कल्प गर्नुपर्दछ। मैले एकादशीको व्रत बस्दैछु, जुन पुण्यको फल मलाई मिलोस् भनेर हजुरहरूले जल भगवानको छेउमा छोडिदिने। अब यसरी हजुरहरूले सङ्कल्प पछाडि भगवानको सेवा आराधना पूजा गर्नुपर्दछ। भगवानका विभिन्न नामहरू लिएर आफूले ओम हरय नमः, विष्णवे नमः, श्री कृष्णाय नमः, रामाय नमः, श्री रामाय नमः, यी विभिन्न नामहरूले भगवानको सेवा आराधना पूजा गर्ने। एकादशीको दिनमा गीता पाठ गर्ने, विष्णु सहस्त्र नाम पाठ गर्ने, महात्म्य सुन्ने, धेरैभन्दा धेरै आफ्ना गुरुहरूबाट अहोरात्र आफूले भगवानको सेवा गर्ने। अहोरात्र सकिन्छ भगवानको चाहिँ फोटाको अगाडि घिउको बर्तन राखेर बत्ती बालिदिने, अखण्ड बत्ती बालिदिन सक्नुहुन्छ। भएन घिउको भने तिलको तेलमा बालिदिन सक्नुहुन्छ। हजुरहरूले तुलसाको मोठमा बत्ती बालिदिने, भजन कीर्तन स्तोत्र मन्त्र पाठ आदि गर्नुपर्दछ। यसरी मन्दिरहरूको भ्रमण गर्ने, दर्शन गर्ने, यी कर्महरू गरेर एकादशीको दिनलाई व्यतीत गर्ने। अब 10 नम्बरमा द्वादशीको दिनमा प्रातःकालमा उठेर हजुरहरूले एकादशीको भोलिपल्ट द्वादशीको दिनमा चाहिँ भगवान श्री हरि विष्णुको पूजन गर्नका लागि पहिले त स्नान गर्न पर्यो, शुद्ध हुन पर्यो, अनि त्यस पछाडि भगवानको सेवा आराधना पूजा गर्ने, दीन दुखी ब्राह्मण साधु सन्त आदिलाई आफूले केही दान दक्षिणाहरू गराउने, दक्षिणाहरू प्रदान गरेर भगवानलाई नैवेद्य अर्पण गर्नुपर्दछ। नैवेद्य अर्पण त एकादशीको दिनमा पनि हामीले गर्नुपर्दछ। तुलसीको पत्र राखेर भगवानलाई नैवेद्य अर्पण गर्नुपर्दछ र अर्पण गरेको नैवेद्य आफूले त्यही नैवेद्य भगवानसँग क्षमा मागेर, हे भगवान मैले यस्तै जाने भनेर पहिले क्षमा माग्ने, शरण पर्ने, अनि ओम नमो भगवते वासुदेवाय भन्दै भगवानमा चढाएका जलफललाई आफूले ग्रहण गर्ने। फल भएन भने पनि जल हातमा राखेर मैले पारण गर्दैछु भगवान भनेर आफूले पारण गर्ने, अनि मौन भएर त्यस पछाडि आफूले सम्पूर्ण दान दक्षिणाहरू सकिसक्नु भएको हुन्छ। पूर्वपट्टि फर्किएर आफूले भोजन गर्नुपर्दछ। यसो भएपछि एकादशीको पूर्ण व्रत समाप्ति हुन्छ र पूर्ण फल पनि मिल्दछ। आफूले सकेको केही दान दक्षिणाहरू गर्न सकिन्छ। भोजन पछाडि पनि भोजन दक्षिणाका रूपमा आफूले आफ्ना गुरुहरूलाई केही भोजन पनि खुवाउन सक्नुहुनेछ। हजुरहरूले अगाडि नै गुरु ब्राह्मणहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई भोजन गराएर मात्र आफूले भोजन गर्नु यो राम्रो हुन्छ भन्दै यो नियम, यो विधिलाई सबैले पालन गर्न सक्नुहुन्छ।
सबैतिर हजुरहरूले यो भिडियोलाई प्रचार गरिदिन सक्नुहुन्छ। अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोला। हामीले विभिन्न जानकारीहरू हजुरहरूलाई लिएर आउनेछौँ। जय श्री।